मोरङका सहायक प्रमुख जिल्ला अधिकारी प्रदीप साहले वर्षाबाट हुने क्षति न्यून गर्न स्थानीय तहका प्रमुख, सुरक्षा निकायका प्रमुख, राजनीतिक दलका स्थानीय प्रतिनिधि लगायतसँग छलफल भइरहेको बताए। बाढी पहिरोका कारण जुनसुकै समयमा पनि विपद निम्तिन सक्ने भएकाले कार्यालय प्रमुखहरूलाई जिल्ला नछाड्न निर्देशन दिएको उनले बताए। कर्णाली राजमार्ग अवरुद्ध। शुक्रबारदेखि परेको वर्षाका कारण पहिरो खसेर कर्णाली राजमार्गको कालीकोट सडक खण्ड अवरुद्ध भएको छ। कालीकोटको हुल्म बजार लगायत ठाउँमा पहिरोले सडक अवरुद्ध छ। सडक अवरुद्ध हुँदा सुर्खेत जुम्लाका लागि छुटेका सवारी साधन बाटोमै रोकिएका छन्। सडक खुलाउने प्रयास भइरहेको प्रदेश प्रहरी कार्यालयका सूचना अधिकारी विक्टरबहादुर ओलीले जानकारी दिए। डुबान भएका क्षेत्रमा नाला सफा गर्ने काम भइरहेको छ। वर्षा भएपछि यहाँका किसान खुसी भएका छन्। पानी परेपछि रोपाइँ गर्न पाइने आशले उनीहरू खुसी भएका हुन्। पर्सामा कुल 54,500 हेक्टर खेतीयोग्य जग्गा रहेको छ। यसमध्ये 47,000 हेक्टरमा धान खेती हुने गरेको छ। नदी तथा खोला छेउछाउका बासिन्दालाई सतर्क रहन आग्रह। यस वर्ष गत वर्षको तुलनामा बढी वर्षा हुने भएकाले नदी तथा खोला छेउछाउका बासिन्दालाई सतर्क रहन आग्रह गरिएको छ। जल तथा मौसम विज्ञान कार्यालय धरानका प्रमुख रुद्रबहादुर परियारले यस वर्ष औसतभन्दा बढी पानी पर्ने भएकाले कोशी प्रदेश र मधेस प्रदेशका नदी तथा खोलानाला छेउछाउका बासिन्दालाई सतर्क रहन आग्रह गरेका छन्। घोराही तुलसीपुर सडक अवरुद्ध। दाङको घोराही तुलसीपुर सडक खण्ड अन्तर्गत सेवार खोलामा बनाएको डाइभर्सन बगेको छ। बाढीले शनिबार बिहान डाइभर्सन बगाउँदा सवारी आवतजावत ठप्प छ। जिल्ला प्रशासन कार्यालय दाङले वैकल्पिक सडक प्रयोग गर्न अनुरोध गरेको छ। घोराही उपमहानगरपालिका 16 सेवार खोलामा 4 लेनको पक्की पुल अधुरै छ। बाढीले वीरगञ्जको विभिन्न ठाउँ डुबानमा। गैरातीदेखि लगातार परेको वर्षाले पर्साको वीरगञ्ज महानगरपालिकाका विभिन्न वडा डुबानमा परेका छन्। महानगरपालिकाको छपकैया बजार, छपकैया, गढी अर्वा, रानीघाट, श्रीपुर, नगवा, राधेमाई लगायत ठाउँ डुबानमा परेका छन्। पानी सडकमै जम्मा भएर स्थानीयको घरभित्र पस्न थालेको छ। जमेको पानीलाई निकास दिन बिहानैदेखि उपकरण तथा कर्मचारी परिचालन गरिएको वीरगञ्ज महानगरपालिकाको सरसफाई शाखाका प्रमुख सरफुद्दिन मियाले जानकारी दिए। बेसी सहर चामे सडक अवरुद्ध। पहिरोले बेसी सहर चामे सडक अवरुद्ध भएको छ। यस सडक अन्तर्गत लमजुङको मर्स्याङ्दी गाउँपालिका 4 हावाडाँडा सडक माथिबाट शनिबार बिहान पहिरो आउँदा पूर्ण रूपमा सडक अवरुद्ध भएको डुम्रे बेसी सहर चामे सडक योजना कार्यालयले जनाएको छ। कार्यालयका सूचना अधिकारी किरण पोखरेलले सो ठाउँमा ठूलो पहिरो आएको र पहिरो हटाउन समस्या भइरहेको बताए। पहिरोले सडक अवरुद्ध भएपछि सवारी साधन बाटोमै थन्किएका छन्। चामे गाउँपालिका 1 तिमाङ खोलामा गत मंगलबार आएको बाढीले काठेपुल र मोटरेबल पुल बगाएपछि हालसम्म सडक सञ्चालनमा आउन नसकेको सूचना अधिकारी पोखरेलले बताए। बाढीले वीरगञ्जको विभिन्न ठाउँ डुबानमा। गैरातीदेखि लगातार परेको वर्षाले पर्साको वीरगञ्ज महानगरपालिकाका विभिन्न वडा डुबानमा परेका छन्। महानगरपालिकाको छपकैया बजार, छपकैया, गढी अर्वा, रानीघाट, श्रीपुर, नगवा, राधेमाई लगायत ठाउँ डुबानमा परेका छन्। पानी सडकमै जम्मा भएर स्थानीयको घरभित्र पस्न थालेको छ। जमेको पानीलाई निकास दिन बिहानैदेखि उपकरण तथा कर्मचारी परिचालन गरिएको वीरगञ्ज महानगरपालिकाको सरसफाई शाखाका प्रमुख सरफुद्दिन मियाले जानकारी दिए। डुबान भएका क्षेत्रमा नाला सफा गर्ने काम भइरहेको छ। वर्षा भएपछि यहाँका किसान खुसी भएका छन्। पानी परेपछि रोपाइँ गर्न पाइने आशले उनीहरू खुसी भएका हुन्। पर्सामा कुल 54,500 हेक्टर खेतीयोग्य जग्गा रहेको छ। यसमध्ये 47,000 हेक्टरमा धान खेती हुने गरेको छ। अविरल वर्षासँगै देशका विभिन्न ठाउँमा बाढी पहिरोका कारण विभिन्न सडक अवरुद्ध भएका छन्। वर्षा नरोकिएका कारण सडक अवरुद्ध हुने क्रम बढ्दै गएको छ। तराईमा बाढीका कारण बस्ती डुबानमा परेका छन्। सिद्धार्थ राजमार्ग अवरुद्ध।
अविरल वर्षासँगै आएको पहिरोले सिद्धार्थ राजमार्ग विभिन्न ठाउँमा अवरुद्ध भएको छ। बिहिबार रातिदेखि निरन्तर आइरहेको पानीले सुनौली पोखरा जोड्ने सिद्धार्थ राजमार्गको ठाउँ ठाउँमा पहिरो गएको छ। स्याङ्जा वालिङ सडकको भिरकोट 4 छानछान्दी नजिक शनिबार बिहान पहिरो जाँदा सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक एवं प्रहरी प्रवक्ता इन्द्रबहादुर राणाले जानकारी दिए। वर्षाले सिद्धार्थ राजमार्गको वालिङ 1 कालीमाटीमा पनि सडकमाथिबाट पहिरो खस्दा अवरुद्ध भएको छ। वर्षा निरन्तर भइरहेकाले सडक पुनः सञ्चालन गर्न कठिनाई भइरहेको छ। सिद्धार्थ राजमार्गका केही ठाउँमा पहिरो हटाएर एकतर्फी यातायात सञ्चालन गरिए पनि धेरै ठाउँमा पहिरो गएकाले पूर्ण रूपमा सञ्चालनमा आउन समय लाग्ने भएको छ। सिद्धार्थ राजमार्गसँगै ग्रामीण क्षेत्रका अन्य सडक पनि पहिरोले अवरुद्ध छन्। यात्रु बीच बाटोमै रोकिएका छन्। बीपी राजमार्गमा यातायात ठप्प। पहिरोले बीपी राजमार्ग अवरुद्ध भएको छ। सिन्धुलीको सुनकोशी गाउँपालिका 2 कमिरेफाटमा पहिरोले सडक अवरुद्ध भएको हो। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख प्रहरी उपरीक्षक गोविन्दराज काफ्लेका अनुसार राजमार्ग माथिबाट पहिरोसहित बगेर आएको लेदोले शनिबार बिहानैदेखि यातायात सेवा ठप्प छ। राजमार्ग अवरुद्ध हुँदा बिहानैदेखि सयौं सवारी साधन बाटोमै रोकिएका छन्। यात्रु अलपत्र परेका छन्। वर्षा निरन्तर भइरहेकाले अवरुद्ध राजमार्ग खुलाउन समस्या भएको छ। डोजरको सहयोगमा पहिरो पन्छाउने काम भइरहेको प्रहरी उपरीक्षक काफ्लेले बताए। यसैबीच मध्यमहाडी राजमार्ग अन्तर्गत रहेको गोलन्जोर गाउँपालिका 6 अकरेबिर र फिक्कल गाउँपालिका 2 सुनामबेसीमा पनि पहिरोसहित बगेर आएको लेदोले